हेलो गाइज, welcome छ मेरो युट्युब च्यानलमा। आयो हजुर खुसी हुनुहुन्छ होला, सुखी हुनुहुन्छ होला। म आज कहाँ छु भन्दाखेरि म आज सल्यान जिल्लाको छत्रेश्वरी गाउँपालिकाको यता लेक पोखरा भन्ने ठाउँको एउटा सानो होइन टक्क हरियाली वरपर हरियालीबाट हावा आनन्द आउने ठाउँ र अनि यहाँ भएका मूर्तिहरू होइन, यहाँ आनन्द आउने ठाउँ अनि यहाँ बस्नलाई प्रतीक्षालय होइन लगायत विभिन्न प्रकारका मूर्तिहरू छन् यहाँ। तपाईँहरूलाई म देखाउँछु, देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एकदम झम्टिँदै हुनुहुन्छ बाघले। अया डर लाग्यो मलाई त, अया अया डर लाग्यो मलाई त, अया अया डर लाग्यो मलाई, खानुहुन्छ क्या यहाँनिर। देख्न सक्नुहुन्छ एकदम तरिकाले झम्टिरहनु भएको छ। यहाँले कसलाई झम्टिनु भएको छ थाहा छ तपाईँलाई? अलिकता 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 अगाडि आएपछि ए के हो यो थाहा छ? जरायो हो कि खरायो हो यार? जरायो कि खरायो यो? ठ्याक्क मैले चाहिँ अलि बुझिने स्पष्टीकरण दिन सकिनँ। उताबाट बाघले चाहिँ झ्याम्म झम्टिन खोजेको होइन। यो मूर्ति चाहिँ देखाएँ मैले। अब चाहिँ तपाईँहरूलाई म अरू मूर्तिहरू देखाउन चाहन्छु। यो ठाउँमा हाम्रो पुराना शहीदहरूको, देशभक्ति शहीदहरूको मूर्तिहरू बनाइएको छ, जसले उहिलेको युगमा आफ्नो ज्यान बलिदान दिएर आफ्नो देशलाई एकदमसँग पुरै देश बनाएका थिए क्या होइन। अब त्यहाँहरूको म क्रमशः तरिकाले म देखाउनेछु हजुरहरूलाई है त। तपाईँहरू पनि राम्रोसँग हेरिदिनु होला। म अलिकता आफू भएर यो गर्छु, अगाडिबाट देखाउँछु अनि त्यसपछि सबैजना ट्याक्क पारेर म ब्याकदेखि देखाउन सक्छु। अब ब्याकदेखि हेर्नुहोस् है त, को को हुनुहुन्छ त हाम्रो देशभक्तिहरू है त। हाम्रो यहाँ स्वर्गीय देशभक्ति हुनुहुन्छ हाम्रो शहीद दशरथ चन्द, जन्मस्थान बस्कोट बैतडी, अब जन्म चाहिँ 1960 असार होइन। अब यहाँले पनि धेरै योगदान दिनुभएको छ हाम्रो देशलाई, एकदम धेरै रिप्रेजेन्ट गर्नुभएको छ। आफ्नो ज्यान एकदमसँग गुमाएर भए पनि उहाँले एकदमसँग हाम्रो देशलाई बचाउनु भएको छ। अर्को हुनुहुन्छ हाम्रो शहीद धर्मभक्त माछेमा होइन, जन्मस्थान यता काठमाडौँतिर, जन्म चाहिँ अब हेर्नुहोस् ट्याक्क पारेर देखाइदिइसकेको छु मैले। अनि हेर्नुहोस् यहाँले पनि एकदमसँग आफ्नो ज्यानको बलि दिएर होइन, आफ्नो ज्यान दाउमा लगाई लगाई भए पनि उहाँले पनि एकदमसँग आफ्नो हाम्रो यो नेपाल देशलाई बचाउनु भएको छ। यहाँको पनि ठुलो योगदान छ। अनि अर्को उस्तै गरेर होनहार यहाँनिर हुनुहुन्छ हाम्रो शहीद गङ्गालाल श्रेष्ठ होइन। यहाँले पनि धेरै एकदम तरिकाले हाम्रो देशलाई योगदान दिनुभएको छ। आफ्नो ज्यान दाउमा लगाई लगाई भए पनि, आफू शहीद भएर भए पनि, आफ्नो यहाँहरूले एकदमसँग नाम एउटा छापो छाडेर भए पनि जानुभएको छ, तर यहाँले हाम्रो देशलाई बचाउनु भएको छ क्या होइन। अर्को हुनुहुन्छ हाम्रो यहाँनिर शहीद शुक्रराज शास्त्री होइन, जन्मस्थान काठमाडौँ अनि जन्म 1950 श्रावणमा भएर रहेछ अनि शहीद भएको होइन। हेर्नुहोस् देखाइदिइसकेँ मैले। यहाँको पनि ठुलो योगदान छ होइन। अब यहाँहरूको वास्तवमा व्याख्या गरौँ भन्यो भने व्याख्या गर्नलाई कुनै शब्दहरू पनि छैनन् क्या होइन। व्याख्या गर्नलाई कुनै शब्दहरू पनि छैनन् क्या, त्यति व्याख्या गर्न कहिले सकिँदैन यहाँहरूको बारेमा व्याख्या गरौँ भनिसकेपछि। तर त्यही पनि यहाँहरूको ठुलो योगदान छ हाम्रो देशलाई त्यो गर्न। कसरी मलाई हेर्नु भएको छ, यसरी नहेर्नुहोस् न, कस्तो डर लाग्छ। अनि अर्को हुनुहुन्छ हाम्रो यहाँको खुकुरी पनि ट्याक्क भेट्नु भएको छ होइन, प्रथम शहीद लखन थापा मगर। हेर्नुहोस् त, उहाँ पनि एकदमसँग हाम्रो देशलाई एकदम धेरै सपोर्ट गर्नुभयो, हाम्रो देशलाई एकदम धेरै योगदान दिनुभयो यो देशलाई। अनि आफू अहिले शहीद भए पनि अनि आफ्नो नाम चलाएर जानुभयो, यति नै ठुलो मानवता हो क्या होइन, एकदम धेरै। अनि हाम्रो हुनुहुन्छ यहाँ मदन भण्डारी। आहा, मदन भण्डारी उहाँले पनि एकदम हाम्रो देशलाई धेरै योगदान दिनुभएको छ। यहाँभरिमा सबैभन्दा ठुलो मूर्तिमा चाहिँ ट्याक्कै यहाँको रहेछ होइन। मूर्तिभरिमा सबैभन्दा ठुलो चाहिँ यहाँको रहेछ मदन भण्डारी। त्यही अनुसारको योगदान छ नि त उहाँको होइन। त्यही अनुसारले हाम्रो देशलाई पुरैसँग रेफरेन्स गर्नुभएको छ नि त होइन। त्यही त हो नि, हो कि नै? यहाँको पनि ठुलो योगदान छ। अनि यहाँ हुनुहुन्छ यताकै सिपाही हुनुहुँदो रहेछ। यहाँ पनि एकदम धेरै बवाल हुनुहुन्छ, शहीद भइसक्नुभयो रहेछ। तिलक राम ओली, जन्मस्थान लेखपोखरा सल्यान। अब जन्ममिति हेर्नुहोस् होइन। यहाँले पनि आफ्नो गाउँठाउँलाई, आफू पोस्टिङ भएको ठाउँलाई एकदम धेरै यहाँले पनि कस्तो भन्दाखेरि राम्रो काम गरेर योगदान दिएर अहिले यो ठाउँमा उहाँको पनि मूर्ति बनेको छ होइन। अब मान्छेहरूले के छ भन्दा मूर्ति त्यस्तो मान्छेको बन्छ जुन मान्छेले आफ्नो गाउँठाउँमा एकदमसँग केही गर्छ होइन, केही छापो छोड्छ, तब त्यस्तो मान्छेको मूर्ति बन्ने। अर्को हुनुहुन्छ शहीद तुलाराम विक, जन्मस्थान लेखपोखरा सल्यान। उहाँले पनि यो लेखपोखरामा अथवा यो छत्रेश्वरी गाउँपालिकामा एकदम धेरै योगदान दिनुभएको छ। त्यसैले उहाँको पनि राम्रो मूर्ति बनेको छ होइन। यसरी राम्रो काम गर्नेको जहिले पनि यस्तो नै हुनुपर्छ होइन। अर्को हुनुहुन्छ हाम्रो शहीद ताराप्रसाद बुढा, जन्मस्थान ढोरिनी सल्यान। उहाँले पनि राम्रोसँग एकदम बवाल तरिकाले आफ्नो गाउँठाउँलाई राम्रो काम गरेर एकदम रेफरेन्स गरेर होइन, अनि सबको मनमुटुमा बसेर अहिले उहाँहरू यस्तो ठाउँमा बसिसक्नु भएको छ क्या होइन। यहाँहरू सबैजना राम्रो काम गरेर एकदम सबै जनताहरूको यो देशको होइन राम्रो काम गरेर मनमुटुमा बसेर अहिले यो ठाउँमा हुनुहुन्छ यहाँहरू। त्यत्तिकै सबैको हुँदैन नि त होइन, सबैको के यस्तो हुन्छ त, हो कि नै होइन। ल ठिक छ, मैले उहाँको बारेमा भने, मैले के यहाँहरूको बारेमा के अलि नराम्रा शब्दहरू खासै बोले जस्तो त लाग्दैन, अशुद्ध भएपछि माफ गरिदिनु होला। यहाँहरू भनेको एकदम धेरै शुद्धता रूपमा वर्णन गर्नुपर्ने हो। अलिअलि अब मैले भुलेँ होइन, यहाँहरूको बारेमा जानेका कुराहरू केही अलि त मिस्टेक भएको छन् भने चाहिँ I'm sorry. अब म एकदम तरिकाले यहाँहरूको सबको अगाडिबाट सेल्फी लिन्छु। अब हेर्नुहोस् होइन, ट्याक्क पारेर मैले भिडियो पनि बनाएको छु, हो कि नै? ए यहाँ पनि हुनुहुन्छ एकदम धेरै मानवता, अनि यहाँ पनि हुनुहुन्छ एकदम धेरै आफ्नो ज्यानको बलिदान दिएर भए पनि देशलाई रिप्रेजेन्ट गर्ने मान्छे। यहाँहरूलाई देख्दाखेरि, यहाँहरूको स्ट्याचु देख्दाखेरि, यहाँहरूको यो मूर्तिहरू देख्दाखेरि एकदम धेरै जोस आउँदो रहेछ मलाई त। कस्तो जोस आएको छ या मलाई त आमामामामामामामामा। अहिले भर्खर गएर अङ्ग्रेजहरूलाई हानिदिउँ कि क्या हो, म त हानिदिउँ कि क्या हो, ल भन्नु त, हानिदिउँ हानिदिउँ हानिदिउँ, गङ्गालाल थापा सर हानिदिउँ कि क्या हो, या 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 होइन, एकदम धेरै खुसी लाग्छ नि त यहाँहरूलाई देखेर। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ बत्ती बाली अन्धकारमा लम्किन्छ। यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुनकेरी झैँ बत्ती बाली अन्धकारमा लम्किन्छ। एकदम धेरै खुसी लाग्यो होइन। यो हाम्रो छत्रेश्वरी गाउँपालिकामा पनि राम्रो तरिकाले राम्रो मान्छेहरूको मूर्तिहरू बनाउनु भएको छ। एकदम धेरै उहाँहरूलाई पनि यो सोचलाई पनि एकदम धेरै सल्युट छ। यो मूर्ति यो ठाउँ बन्न त धेरै पहिले बनेको थियो, म चाहिँ आएको थिइनँ। अनि आज चाहिँ फाइनली आएँ म, आएर म घर जाँदैछु अब होइन। के छ भन्दाखेरि वास्तवमा आफ्नो गाउँठाउँका केही कुराहरू बोल्दाखेरि केही केही कुराहरू उहाँहरूले गरेका एकदम कुराहरू चर्चा गर्न पाउँदा एकदम धेरै खुसी लाग्छ होइन। तपाईँहरू पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले पनि राम्रो काम गर्दै गर्नुहोस् अनि राम्रोसँग आफ्नो ठाउँ बनाउनुहोस्, पहिलेसम्म आफ्नो गाउँ बनाउनुहोस्, पहिलेसम्म आफ्नो टोल बनाउनुहोस्, अनि आफ्नो गाउँ बनाउनुहोस्, आफ्नो अनि त्यहाँको वरपर छिमेकी दायाँ बायाँ सब बनाएपछि एकदम तरिकाले तपाईँहरू अघि बढ्न सक्नुहुन्छ। यसरी नै आज जे होस् खुसी लाग्यो यो ठाउँमा आउनु पाउँदा। ओके, हुन्छ, म घर जाँदैछु, अब म जानुपर्ने हुन्छ। मेरी प्यारी पनि ट्याक्क शीतलोमा बसेछिन्, शीतलो खानु पर्यो यिनले पनि। दाङदेखि आएको, ढाड पनि दुखेको छ, अया घाँटी पनि दुखेको छ होइन। Okay, bye.